आएको छोरीको भ्लग कहाँ गएर आएको भन्नु न।
कहाँबाट आएको देखि?
सुँगुरको बङ्गारा दिएको, यही खेलाउँदै बसिरहेको छ दिनभरि गधा। हामी दुईजनाको मेकअप चाहिँ सेम सेम नै। हजुर।
फटाफट यसपालि मङ्सिरको राशि फटाफट।
यसलाई यसरी दिन्छु कि। Mummy. Hello, good morning guys and welcome back to my new vlog. आज चाहिँ दसैँको टिकाको दिन हो। फेरि पनि मैले आज टिकाको दिनको भ्लग ल्याइहालेको छु। अब कामतिर लाग्नुपर्छ, नुहाउनु धुवाउनु पर्छ। आज पानी परिरहेको छ, झरीवाला दसैँ मनाउनु पर्ने छ गाइस। अब हेरौँ यहाँ मेरो भ्लगमा म यस्तै हालिदिन्छु, बुझिस्, यस्तै हालिदिन्छु, म यस्तै हालिदिन्छु, म यस्तै हालिदिन्छु गाइस। अब हेर, तेरो यही हालिदिन्छु। भ्लग भनेको के हो थाहा छ? जति म लुगा चेन्ज गर्न गएको थिएँ नि त।
बन्द गरी। मेरो
रुममा भनेर मेरो रुम रिजर्भ गरेर त मेरो आयो मम्मी, आयो मम्मी। यस्तै हो यो मेरो लागि, मेरो लाइफमा यो गुन्डा हो। खालि अर्काको भ्लग बिगारे।
त्यहाँ त गुन्डा भन्दा अझ
यहाँ यिनीहरूलाई नि सोध्ने, मम्मीलाई नि सोध्ने, तैँले मलाई के के गर्दो रहेछस् भनेर। गाइस, आज योपालिको दसैँ चाहिँ एकदम झरीको दसैँ हुनेवाला छ। खासै रमाइलो लाग्दैन, अब फोटो खिच्न पाइँदैन मेन त पानीमा भिजेर।
घाम लाग्छ चरक्क पारेर, यो एकछिनको लागि मात्रै हो, टेन्सन नगर। बवाल हुन्छ, रमाइलो हुन्छ।
अब झ्याउ लागिरहेछ यहाँ मेरो पुन्टीहरू बिहान बिहानै उठेर, मेरा लल्ला मुन्नीहरू यहाँ एकदमै बिहान बिहान उठेर भाँडा माझ्नतिर लागिसकेका छन्। हेर्नुहोस्, हिजो पानी नआएर गाह्रो भइरहेको थियो। हिजो बेलुकाको जुठो भाँडाहरू ए माझ्दैछन्। भन्नुहोस् पापा, कहाँ गएर आएको? छोरीको भ्लग कहाँ गएर आएको भन्नु न।
कहाँबाट आएको देखि?
त्यही न देखेर त भने त थाहा नभएर।
वस्तु भाउ गर्न।
पानी बनाउन गएको हो तपाईँ?
अहँ।
होइन, गएको छैन भने।
अहिले खोलिदिएको छ नि त उहाँ।
होइन, अघि नै खोलिदिएको थियो खोल्न त, अहिले ठुलो आयो त्यो पानी, अघि के आयो त्यो?
धान पनि बनाएर
रमाइलो भयो ल। अर्को बनाएर हालिदिएको अरे क्या?
भाँडा माझ्नु परेको छ।
तैँले अगाडिबाट गरे?
अँ, मैले यसरी मेरो गर्दाखेरि त फ्रन्टबाटै गर्छु नि त, त्यही भएर। गाइस, अब मजा लाग्यो। अब नुहाउनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो पालै पालो। मामु चाहिँ यहाँ के गर्दै होइसिन्छ? के गरेको मामु?
अब आउनुलाई।
सुँगुरको छुरुम्बी। ए, रुचाउँछ?
यति यति।
अचार जस्तो बनाएर। ल ल।
यो ढक्कन नलाउने यो।
मम्मी, तपाईँ देखिनु भएको छ र यहाँ फेरि मलाई थाहा छैन।
चिउरा र ऊ हरियो खोर्सानीहरू उ गरेर राख्नु पर्यो है, भुटेर।
अँ, हुन्छ। आएरै पनि भ्याउँछ मलाई हौ।
के खोटो भन्छौ कि के भन्छौ, आएर त उयो हो।
ए, हुन पनि हो।
भुटेर राखेपछि कि डिब्बामा हालेर राख्नु पर्यो।
डिब्बामा भरेर राख्नु।
नत्र कुसिन्छ।
ल त ल, यहाँ चलिरहेछ है गाइस। अब म चाहिँ नुहाउन गएँ जाउँ त उसो भए।
त्यो ठुलो थालले त यो खालेको चाहिँ।
गाइस, म चाहिँ नुहाइसकेँ। छु जाडो भयो। मम्मी, त्यो चिउरा भुट्नै पर्दैन नि त्यसरी, चुरुम चुरुम छैन?
भुटेको नजा भन्दा पनि जान्छ।
खरिएको भए त किन भुटिराख्नु भनेर।
आइडिया गरेको।
ओ, यो दसैँका मान्छेले खाने हुन् कि होइन?
नखाएर हुन्छ, पर्सि आफै मुकाउने बर्नीमा हालेर।
के गर्ने रे?
आउने इष्टमित्रलाई दिने मुखालाई। यसले त के भग बनाएको रहेछ क्या? के के बनायो है त? आए, आफै मुकाइन्छ। खाए अब छँदैछ नि। अनि खाने नखाने उनीहरूको ठाउँमा छ, आफूले दिने भाँडा।
बाबर पनि हाल्नुभएछ।
पूजालाई।
पूजालाई पो?
यहाँ बाबर।
अब म चाहिँ चिया खान्छु।
कहाँबाट छ नि?
चिया चिया तातो तातो चियाको बाफ उडिरहेछ। यहाँ पूजाहरूको रेडी भइरहेछ। साइला बडौ हाम्रो, कान्छा बडौ हाम्रो भीमसेन पूजा गर्ने भन्नुभएको छ, त्यही भएर यहाँ पूजाको लागि रेडी भइरहेछ। म चाहिँ अब पल्लो कोठातिर गएँ। भिडियो बनाएको बडो, भिडियो भ्लग। म चाहिँ भागेँ गाइज। कुन यही भाले हो बुवा? कुन भाले? ल हाम्रो भीमसेन पूजाको भाले फुत्रुक्क उता गयो। हिरु हिरु लालु, हिरु लाले, हिरु लालेको बस्ने ठाउँ राम्रो भएन दिदी, बस्ने ठाउँ। यसले सुँगुरको बङ्गारा दिएको, यही खेलाउँदै बसिरहेको छ दिनभरि गधा। उसलाई मन लाग्दा खेलाउँछ अनि फेरि सुत्छ है। हिरो अहिले आउँछ हस् दिदी, अहिले आउँछन् हस्। यो गीत धेरै ठुलो गरेर करायो, यहाँ भ्लग बनाइरहेको बेला कपिराइट लाग्छ फेरि। के भयो भयो?
अनुहार देखिया छ?
हँ?
अनुहार देखिया छ तेरो भ्लग बनाएको नि घाँटी।
देखाएको छ कि छैन?
हो, यति गर्दा देख्छ।
ए अघि अनुहारै देखेन छ त सर। यो होइन, सेल्फी भइराखेको बेला ब्याक फ्लिप गर्न मिल्दैन, अरूमा त मिल्छ नि, कुन कुनमा मिल्दो रहेन कि। त्यही भएर मलाई घरि यसरी सेल्फीबाट गर्न अनि फेरि ब्याकबाट गर्न झ्याउ लाग्यो, अनि यसो ब्याकबाटै गरिरहेको।
मिल्दैन यो।
सङ्गीतको हो कि कसको त मिल्छ, मेरो पहिलाको मोबाइल नै मिल्दैन थियो, त्यो स्यामसङमा मिल्दो रहेछ कि क्या। ठाउँ यो कडा चिया चाहिँ मलाई मन पर्दैन है, अलि चिनी कम खाने गर है केटाकेटी। अब हाम्रो खाजा भइरहेछ। भीमसेन पूजा गरेर बुबाहरू चाहिँ नुहाइधुवाइ गरेर हामी टिका लगाइदिनुहुन्छ यहाँ। अनि माथि ठुलबुवाकोमा जाने टिका थाप्न सबैजना। अनि त्यहाँदेखि त्यहाँपछि माथि नै हुन्छ आज खानपिन।
रात पनि कस्तो मजाको हुन्छ है। त्यसरी उज्यालोमा हिँड्नु नि।
अनि आजदेखि त हामीहरूको दसैँ सकियो, अब पाहुनाको दसैँ मात्र बाँकी पुर्नेसम्म।
त्यसो होइन, फेरि तिमीले भन्नु, काम गर, टाउको किचकिच जिन्दगीमा जति दुःख गरे पनि नपुग्ने के।
हेर्ने भनेको कसले चाहिँ हो र होइन?
अब रेडी गरेर हिँडिसक्यो।
पूजा गर्नको लागि चाहिँ अब यति मात्र के भिडियो गर्छ सर?
भीमसेन पूजा। हँ?
आएको भयो भने त पर
त कहाँ म उहाँसम्म त आउँदिनँ है। ल जा सुपो लाएर बुबा गइसक्नुभयो
रातो भाले कहाँ हिँड्यो त पूजा गर्नु?
होइन? अब यहाँ वस्तुको थलोतिर वस्तु पनि देखाउनु पर्यो। हाम्रो सीताजीको छोरो उ त्यो उयो कम छ, यो कम छ समाउँदाखेरि भाग्ने चोरहरू। अनि यो पनि हो यसको छोरो सायद यो होला, हो रहेछ क्यारे, हो रहेछ। यो चाहिँ यहीँ गएर दाँत देखाएको, यो चाहिँ दाँत देखाएको हेर त हेर। यो चाहिँ मर्न आँटेर दुब्लाएर यसको यो सुत्केरीको फलकमा राखेको होइन भने त अर्कै छ। बाख्राको बगाल त उता अर्को बारीमा पारी सुत्केरीमा बस्ने बाख्रा हेर्न नि सुत्केरी छ। अयो। अनि हाम्रो काली भैँसी यो पनि पाउने छ, पाउने छ, यो पाउने छ। यहाँ हाम्रो सुनतारे गाई आम्मा कम्की चाहिँ यो सुनतारे गाई, त्यसको छोरा ऊ त्यहाँ छ। यस्तै हो। म गएँ केटाकेटी हो।
अब मेरो यहाँ यो साइडमा गरिनँ र गरेको छु त।
अब घाँटीतिर चाहिँ यस्तो है फेरि।
गाइस मेकअप सक्यो अब हाम्रो।
ओए ठुलो चस्मा ओए,
मैले बहिनीलाई नि गरिदिएँ। आइज कान्छी तेरो।
ओए ठुलो चस्मा,
हामी दुईजनाको मेकअप चाहिँ सेम सेम नै। हजुर पापा, ए हजुर मम्मी खोइ थाहा नै छैन बरु, हामी त यहीँ थियौँ।
ओए ठुलो चस्मा खोइ, एकजना पसलमा जाउँ न, कालो चस्मा।
कुन ठुलो चस्मा थाहा छैन। कान्छा जान त, म लुगा लाउँछु बरु उसलाई के चाहियो पसलमा जाँदा। अब हामी लुगा लाउँछौँ, कपडा लाउँछौँ, अनि त्यहाँपछि टिका लगाएर ठुलुवाकोमा जाने गाइस। यिनीहरूले त लुगा नि लगाइसक्यो नि।
एकछिन स्कर्ट पट्टाएको छ।
अब लागि हामी चाहिँ, म चाहिँ लुगा लाउनतिर।
टिका लाउँछ के अरे? टिका लगाइछु बनाउनु मिल्दैन।
लुगा पनि लगाइसक्यौँ हामीले चाहिँ। मेरो दसैँको नाना यही हो, दसैँको नाना।
उहाँ ठुली चाहिँ कहाँ गयो, ठुली कहाँ गयो भनेको छ त यहाँ
मलाई
मेरो पनि देखा।
चप्पल छैन, म त चप्पल गायब।
त्यो कि इग्नोर हानेको थुक्क यस्ता छन् दिदीहरू। मेरो सिक्री ल्याइदिस् म सके, सिक्री ल्याइदिस् मेरो
के
तँलाई त उसले लुगाइदिएको छ बनाएको।
सिक्री नल्याएको
यो अञ्जली चाहिँ जुन पायो त्यो ऊ नै भिड्छ क्या चप्पल चाहिँ। रिस उठेर आउँछ भने मलाई। अन्त सङ्गीता कुन चप्पल लगाइरहेछस् मलाई? भोक लागेर यहाँ मर्ने बेला भइसक्यो म।
मैले पाएँ हुन्छ नि एकछिन।
आऊ है ल। अब के के गर्ने यहाँ, तुना सुना त कसेकै रहेनछ भयो त। सुहाएन भाइ, सुहाएन। त्यो लुगामा त्यो चस्मा सुहाएन ल। त्यो कुन हिसाबले सुहाएन?
यसो एकछिन लगाइदिएको क्या उसको लागि मैले। मुनि खुट्टा देखाइस्, माथि टाउको देखा।
त्यो चस्मा चाहिँ सुहाएन है।
एकछिन लगाएको के भिडियोमा मात्र यो
त्यही त भिडियोमा पनि सुहाएन भनेको।
सुहा छैन, भिडियोमा देखाउनको लागि मात्र लगाएको।
त्यो जस त्यो कुर्तीमा त्यो के
त्यसले नि त ल्याउ त्यो कालो चस्मा छ त यहाँ। कुरी हामीसँग के का कमी।
त्यही त गाँठी आमा। यिनका टिकटक पार्टी चलिरहेछ, म चाहिँ लाएँ।
कति बज्यो तिम्रो?
तिनीहरूलाई लगाइदिनु न।
होइन
कुन चाहिँ हो?
कति बज्यो?
यहाँ हेर न, यहाँ मेरो फोन यिनीहरूलाई दिएको त खिच्नलाई, यहाँ भ्लग नै बनाउन छुटेर टिका लगाएको। अचम्म यहाँ लाइनमा बस।
ढोकामा गएर
अचम्म जेठो फेरि एकदम कालो चस्मामा के हँ?
सतुरा खुट्टामा मिचेर खाने हुन् परमेश्वरी, आफ्नो खुट्टाले थिचेर खाने हुन्।
म त त्यस्तालाई कुल्चेर
ट्विन्सहरूको पालो अब चाहिँ ट्विन्सहरूको
हिँड्दा ठेस नलागोस्, आँटेको चितेको कुरा सबै पुगेर आओस्, जोडी शत्रु नलागुन्।
दशा परमेश्वरी साटारा भवानीको सिंगरा दशा कटाइदेऊ है परमेश्वरी।
दिदी भिडियो फोटो राम्रोसँग खिच है।
आँटेको भइरह आँटेको आओस्, रोग कष्ट नलागोस्।
भिडियो गरिरहेको छु मैले त, धेरै नै खिचेँ, आएर दुई तिनवटा फोटो खिचेँ यताबाट।
आशीर्वाद आओस्।
भाग्य मानी भइस
नलाउने
दाइलाई
दाइलाई नि ढोक
आँटेको चितेको
नलाउने हो त।
ल
खुट्टा थाप
खै
कुरो सबै पुगेर आओस्,
उता फर्की।
लु
रोग भेद नलागोस्, हिँड्दा ठेस नलागोस्, जोडी शत्रु नलागोस्।
ल। गुड, बल्ल कुरो मिलो।
अञ्जलीले ए साँच्ची त म पछि अञ्जली
अँ त पछि अञ्जलीलाई होइन,
अब अञ्जली अनि त्यहाँ दिदीवाला त अनि पाँचजना कान्छी
ल ल ल ल ल आफै ल
त्यो दुइटा किन छ जुवारो मजाले आइरहेछ।
भाग्यमानी होस् ल, भाग्यमानी ल।
मम्मी भाग्य मानिलो नानी ल भाग्य मानि।
भाग्य मानी हुनु। ल सक्यो होइन त हाम्रो, अब लाग्ने हो।
अब यहाँ फोटो खिच्ने ओर्ने होइन काना।
अब त कान्दाले त हो त खिच्नै दिनु भएन टिका नलाग।
हामी चाहिँ टिका सकाएर हाम्रोमा अब ठुलबाकोमा जाँदैछौँ। यो टाइलवाला घर छ नि, यो हाम्रो पुरानो घर हो, भूकम्प पछि ऊ त्यो हो जस्तावाला। यो पसल घर हो हाम्रो। यो धानबारी हो, धान पाक्न थालेछ।
यो म हो, यो मैले हगेको गु हो पनि भन्न।
तर बाउ भन्न साले मलाई त चिनिहाल्छ नि। यसले कस्तो शब्द बोल्न लाग्यो यार मलाई, हेर त भ्लगमा पनि रिस उठेर
लुगा देखा त्यसले जाब रक्सी बोकेर हिँडिन्छ एउटा बेर त्यति।
रक्सी बोकेर हिँडेको छ उहाँ।
हाम्रो चाहिँ फ्यामिलीको ऊ बनाउनलाई, भिडियोहरू टिकटक बनाउनलाई, फोटो खिच्नलाई स्ट्यान्ड बोकेर हिँडेका छौँ।
क्यामेराम्यानको यहाँ अनि राम्रोसँग देखाएन अहिले यहाँ। यस्तो भाइरल चस्मा।
हो भनेको सबै हुन जाने छैन।
मैले चाहिँ के चाहिँ भनेर है?
के भनिस्? म तैँले गर्दाखेरि मेरो मुखबाट जे होस् अलि ठाडो शब्द निस्क्यो नि त।
तपाईँ क्यामेराको अगाडि चाहिँ राम्रो
जे भए पनि अरूको अगाडि त बोल्नु भएन नि त, हो कि होइन त्यो?
सुन भन्नेमा एउटा
ओहो, टिकटक बनाउनु पर्ने त्यो यो म यसले अघि बनाएको टिकटक मलाई मन परेको छैन। त्यो अघि मेरो।
सबैले यसै भन्ने गर्छन्।
हामी चाहिँ लाग्यौँ।
गइसकेको र?
हँ?
त्यसो गइसकेको र?
छैन।
कसैले देखाउँछ?
ल ल ल, कोसेली त्यसीमा एक बोतल हँ?
चप्पल लाएर हिँड्ने त यार। चप्पल लाएर हिँडेँ त मैले त।
चप्पललाई त हो त, हामी कहाँ जाने हो र यहाँ अब देखाउन खुट्टा।
मेरो मात्रै।
तैँले लगाएको त ठिक छ, मैले चाहिँ हेर्नु मलाई चाहिँ यहाँ कस्तो देखायो।
यस्तै त हो नि के। छोरीन ससुराल जाने हो र त? ससुराल जान पो सुटबुट कसेर जाने, आफ्नै घरमा आफ्नै घरको फ्यामिलीमा जान चाहिँ तिमीहरूलाई क्या सुटबुट कस्नु पर्यो?
टिकटक बनाउने किन बनाउने? आज त्यो माथि बनाउनु।
यसको झन् हेर गाई चाहिँ, यसको झन् मान्छे यहाँ चाहिँ यस्तो गरेर हिँड्ने चाहिँ चप्पल हेर्नुहोस्, चप्पल चप्पल त्यो हो नि त कुरो भने।
लाएर हिँड्नु।
यो अल्फा काटेर चाहिँ अलिक टिका लाउने बेला डिस्टर्ब हुँदो रहेछ।
यसको फेरि छुट्टै चलाएको छ यहाँ फेरि।
यिनीहरूको पारै छुट्टै छ कि, उनीहरूलाई टिकटक बित्याएको छ फेरि। ए, दसैँ आयो। हँ? कहाँ भरे बनाउला न?
भइसक्यो।
जान्न तिम्रो घर उखु पेल्न दुःख छ, मलाई माइतै सुख छ। हे फेब्रे फुलिसक्यो यिनीहरूको आयो दसैँ आयो गयो दसैँ। टिकटक बनाएर बाटो बाटोमा हेर्नु न, हेर्नु न, हेर्नुहोस् गाइस, टिकटक बनाएर बाटो बाटोमा ऱ्याक गरिरहेछ। हिँड्ने मान्छेलाई नि हिँड्न दिएको छैन। मलाई दिमाग खराब भइसक्यो।
फेरि यस्तो चाहिँ नगर है।
रातो टिका निधारमा जमरा, माया नमार। हाम्रो धानबारी ऊ खतरा छ नि हाम्रो धानबारी। बेसी खेतको भन्दा नि आइता फल्छ है हाम्रो। फेरि आइपुग्यो हामी, फाइनल हामी आइपुगेको छौँ ठ्याक्कै। अब गृह प्रवेश हुन्छ।
आन्टी।
आमामको मान्छे हो है।
फुट्रो मान्छे खाने बरु काकाको मान्छे आइसक्यो।
ल, कहाँको मान्छे आयो फेरि?
अब के यहाँ नि यार भ्लगमा हेर त।
त्यो चाहिँ नि।
यहाँनिर टिका रेडी गर्दैछन्। अब म गएँ, डिस्टर्ब गर्दिनँ। हाम्रो पापालाई चाहिँ बडे पापाले टिका लगाइदिँदै हुनुहुन्छ। दाजु भाइ, अर्को भाइ आउनै बाँकी छ। ओ कस्तो झिरझिराए जुम गरेको त। ओहो, दक्षिणा पाइयो कि क्या हो?
बाली दक्षिणा।
ल भाग्यमानी हुनु।
ल है, अब पर्खी बसौँ।
अङ्कल
बुवा आउँदैन है त्यो त अब।
हो भनेको यहाँ टोपी नभेटेर टोपी लाउन ढिला भइसक्यो।
ए यहाँ घुसान पर्ने रहेछ है, यहाँ घुसान पर्ने रहेछ।
ल हेर फेरि अर्को टोपी आइलागेको छ।
ल ल ल ल।
त्यही लाउनु, त्यही लाउनु।
लाउनु लाउनु।
आया। हात गल्यो अङ्कल, छिटो बस्नु न, यहाँ भ्लग भइरहेछ।
टोपी चाहिँ नभेटेर यहाँ मैले।
अर्को अङ्कलको पालो है हाम्रो।
रणसिते शिरिञ्च दशरथे शत्रुक्षमैरा गवे ऐश्वर्यजनक्षे गति च पवने नानञ्च
यिनीहरूले बोक्टे बनाएको छ है अझै त।
घरे सत्य च कुन्ती सुते विज्ञान विदुर भवति भवता
किन गरेको?
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी।
औ, तेरो क्यामेरामा पो।
आइपुगेछ। कहाँको फिस्टे? ए फिस्टे, नयाँ आइज। के अरे? भदैनी।
टिका लाउनेहरूको लाइन छ यहाँ, लाइन। हाम्रो सानो सानो नानीहरू नि यहाँ छन्। अरू ए मेलिना भाउजूको के अरे, भाउजू होइन मेरो त। मेलिनाको है।
मेलिनाको
यत्रो यत्रो भइसक्यो।
माला लाउने र म पनि।
त किन हाँसेको अन्त?
अङ्कलले माला लाउने र भनी अरे।
दसैँमा माला नलाएर के लाउने?
ओ केशव दाइ, ल।
मिलाइदिएन।
ए, कसरी?
ल त, के हो, लडाउनै आँट्यो त। आउने आन्टी। अब मम्मीहरूको पालो। जेठाजीले बुहारीलाई लाउनु हुँदैन, त्यही भएर जेठानीले बहिनी।
मम्मीले कति कराएको यार।
ल, हामीहरू नसुते then.
बडीमालाई चाहिँ मन्त्र नआएर बनाउने भन्दै हुनुहुन्छ।
घरे सत्य च कुन्ती सुते विज्ञानी विदुर भवति भवत कीर्ति च नारायण। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी नमोस्तुते। ल। दुर्गा भवानी प्रसाद
ल्याइन तेरो क्यामेरा।
यसबाट त तिमीले जान्दैन चलाउनु।
ए, सिकान भने नजाने।
अरू त then.
जम्मा।
है, यहाँ त then. खै त आन्टी?
पैसा बोक्नु दिएको म। हे भगवान्, गाह्रो छ गाह्रो। यो तेरो सबै भइसक्यो?
अब आन्टी बाँकी हो।
सुते श्रीञ्च दशरथे शत्रु राघवे ऐश्वर्यनसे गति।
हिजो नै भ्लग एडिट गर्दा गर्दै सुतेछु म।
विज्ञानी विदुर भवति भवत कीर्ति च नारायण।
त्यो साडी।
सुते श्रीञ्च दशरथे राघवे ऐश्वर्यनसे गति च भवने मानञ्च दुर्योधने।
पस्ला चाहिँ केटी। बडीमा।
भट्टाभट यसपालि मङ्सिरबाट चाहिँ फटाफट।
भित्र भित्र देखा बुबा, मम्मी।
गर्ने अनि खानपिन गरेपछि फोटोहरू खिच्ने। मलाई निन्द्रा लागिसक्यो, थकाइ लाग्यो, अब म धेरै बोल्दिनँ।
त्यो ठुलो हड्डी भएको चाहिँ राख्न।
लगिदिएको हो।
अगाडिबाट म जानु पर्यो खै, त्यो भुटुन चाहिँ त काका।
कसलाई पुगेन भात?
सबै भाँडा ल्यायो? खाइसकेपछिको यहाँ आम्माम, भाँडा माझ्न नि कतिजना हो फेरि।
एउटा पानी हाल्ने, एउटा मसाला, एउटा यो पखाला अब।
ओहो। परो, परो। मलाई कस्तो जाडो भयो थाहा छ?
जाऊ सबैजना।
मेरो तल राख।
भएन, जाऊ उता जाऊ। जाऊ सबै उता जाऊ।
हामी त पछाडि बसिहाल्छौँ।
गाडीमा झन् पार्नै पर्ने।
दुइटा उले न, दुइटा चेयर लिन कान्छ।
अब अङ्कल र आन्टीलाई चेयर चाहियो।
जा त। अङ्कल आन्टीलाई।
चेयर दियौ, कुरा त्यही निकाल्नु।
अङ्कल आन्टीलाई।
भाइ।
के गर्नु र गाइज, त्यहाँ हामीले चाहिँ फोटो खिच्नलाई ठाउँ मिलाउँदै गरेको भएन।
ल जाऊ त, म यहाँ।
ल छिटो आइज।
छुट्टै छ कि त्यहाँ।
ए मम्मी।
त्यो होस् है, होस्।
के अरे मम्मी? अनि हामीले खान्छु भन्दा त जिब्रो दुख्नुहुन्छ त।
टोक्दिने खाऊ बाबा।
भर्खर टोके आएँ।
अलि खायो र अलि
तपाईँहरू नि सुतिहाल्नु। बस्ने ठाउँ छ त यहाँ। गाइज, हामी चाहिँ
अन्त देखा छ?
देखा छ? हजुर। गाइज, हामी चाहिँ प्योर निगार खान लागिरहेछौँ। मम्मीले दिनुभएको, खा छोरी खा भनेर, जेठा र मलाई, जेठा ठुलो भाइ र मलाई। अनि बफको अचार यति भइसक्यो।
मैले बनाएको।
यो चाहिँ कान्छी बहिनीले बनाएको। ल, ल, मेरो नि बना। ल, ल, म गएँ। गाइज, अब टिकाहरू पनि लगाइसक्यो आफ्नो गाउँघरको दाजुभाइ इष्टमित्रहरूलाई। अब पाहुनाहरू मात्र बाँकी, अझै आउँदै हुनुहुन्छ टिका। अहिले कति भएछ? 8:30 भयो। 8:30 भयो के छ?
त्यो 40 मिनट भइसक्यो।
9 बज्न लागिसकेको छ आमा, 9 बज्न लाग्यो, तर पनि अझै टिका थाप्ने मान्छेको क्रम जारी छ भन्दा नि म्याक्सिमम चाहिँ सकिसक्यो। अब एक दुईजना हुनुहुन्छ गाउँघरको। हाम्रो आफ्नो दाजुभाइहरू चाहिँ आज नै सक्नुपर्छ नि त टिका लगाएर, भोलिदेखि त अब पाहुनाहरूको मात्र हो। अब हाम्रो दसैँ सक्यो आजदेखि गाइस। निगार खाइदिएको, निगार लाग्ला जस्तो भएछ। वाक्क अघि यस्तो गाह्रो भएर यो खायो भने निको हुन्छ अरे मम्मीले भनेको, त्यही भएर खाइदिएको। सुकुटी होइन, बफको अचार, सुकुटी होइन, अचार।
धेरै प्रगति गरिरहेछस्, अझै प्रगति।
अब मेकअप गरेको थियो, मुख धोएर सुत्नु पर्यो। अलिअलि निगार चढे जस्तो लाग्यो, टाउको घुमाउनु थाल्यो गाइस। के अरे तेरो नि घुमाइरहेछ, नाटक नगर। यहाँ मलाई साइडबाट मलाई आँखा त यस्तो भएछ, मभन्दा पहिला ऊ झ्याप भइसकेको छ। नाटक बढी के के हेर्नु पर्यो अर्कालाई छर्के छर्के गरेर। खाँदैन खाएर नि देखाइदियो।
नाटक बढी।
आफ्नो बानी अर्काको कहानी।
आहो, देखिसकेका छ नि त यहाँ बानी र कहानी। नाटक बढी।
कति गुलियो रहेछ हौ, फेरि अलिकति चिनी कम हालेको हुन्थ्यो नि।
मलाई रक्सी लाग्यो क्यारे।
के छन् क्या?
त्यो औँठीहरू। के? कान्छी हौ? आइज न। मात्या छैन भने के भन्नु, टाउको चाहिँ बिस्कनु घुमायो कि उभिनै सक्दिनँ कि क्या। अभि गाइज, मलाई चढिसक्यो जस्तो लाग्यो। अब भोलि पनि लुलुलु भएर होला चढी, त्यसको लागि अब भिडियोलाई यहीँ इन्ड गर्नुपर्छ चाँडोभन्दा चाँडो। अब म भिडियो त खासै पहिला पनि कहाँ बनाएर हुन त, यसो बेला बेलामा चुसो चुसो हाली त रहन्थेँ।
अग्रै जडिया।
चुप! तँ महा जडिया। अरूलाई जडिया भन्छस्, उसलाई चाहिँ कसले भनोस्? बौलाएर ऊ के के गर्न थालिसक्यो गाइज, हेर्नुहोस्। गर्लफ्रेन्डसँग भिडियो कल गरिरह होला। आम्माम। जडिया त तँलाई भन्छ नि यस्तो हरकत गर्नेहरू।
त्यो अलिक बढी गुलियो हालेछ नि हौ।
किन बोलाएको?
बहिनी हौ, मलाई जाडो लाग्यो यार। बहिनी, सरी। काम सकाउ त, कुन आऊ त यहाँ।
मुख धुनु पर्यो यार, त्यस्तै हो।
आइज न, म मुख धुन सक्दिनँ जस्तो लाग्यो।
किन बोलाएको?
यहाँ आइज, आइज, एकछिन बस। दिदीसँग बस्न पाउनु भनेको कति भाग्यको कुरो यार। आइज। दिनुहोस्, 5 रुपियाँ दिन्छु म तँलाई, आइज। आया।
मलाई रिस नउठाइ।
यिनले भाउ खोजेको हेर्नुहोस् त गाइस।
जाडो खाएपछि त अब मम्मीहरू जस्तै त के, उ त्यो जडिया आन्टीहरू जस्तो।
मम्मी भनेर लास्टमा आन्टी जोड्छस्। हो त, म मम्मीकै छोरी त हुँ। हेर त मलाई त।
मम्मीहरू मैले कहिले भने?
मलाई यस्तो घुमाएर चाहिँ अब म मुख कसरी मम्मीले पो दियो नि मलाई। खाऊ छोरी खाऊ, तिम्रो टाउको दुखेको वा ककाको ठिक हुन्छ भनेर मम्मीले त दियो।
चटक।
मम्मीलाई सोध त।
अहिले मैले एक गुट्की खाँदै मलाई कस्तो घुमाउला जस्तो गरिरहेको थियो।
मैले नि एक कप त खाएँ।
एक गुट्की नि खाएन अलिकति।
म मुख चाहिँ धुन सक्दिनँ कि।
त्यसो गर्छ।
धोइदेऊ ल, तिमीलाई म 5 रुपियाँ दिन्छु।
फेरि म त्यो दक्षिणा सबै लैजानु नपर्छ, 5 रुपियाँ, 5
इस, दक्षिणा सबै त मेरो 10 रुपियाँ, 5 रुपियाँ।
तास खेल्न जानुपर्छ क्या?
ओ, तास खेलौँ न। यहीँ हामी चारजना, हामी पाँचजना भएपछि बिन्दास।
त्यो पाँचजना फेरि तास नै खेल्दा खानु पाँचजना।
हँ?
बिन्दास।
हो, खेल्ने आइज न, हामी तिनटी दिदी बहिनी भयो भने नि भइहाल्यो नि, किन चाहियो अरू
ल, म चाहिँ सुत्न जान्छु।
तिनटी दिदी बहिनी जिन्दाबाद।
नदिएको भए हुन्थ्यो
यो कुरा नगर भिडियोमा, आइज। आइज न, हामी तिनटी दिदी बहिनी भन्छु त जिन्दाबाद भन्नु। के छ, तास खेल्ने? ओइ, के छ? आइज तास खेल्न हामी पाँचजना।
यसलाई रक्सी लागेको छ भन्ने कुरा यहीँबाट प्रुफ हुन्छ है।
ऊ त्यसलाई लागेको देखिनस् मलाई भन्दा पहिला? जे पनि मलाई हेपेर त भन्छौ नि तिमीहरू। केशरले त जे गरे पनि म त सिधा सादा सोझै भए पनि मलाई त बाङ्गै बनाउँछ।
त बढी प्यार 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 गरी नै राखेकी छिस् त यहाँ रक्सी लाए।
चुप, जाऊ त।
धेरै खाँदा धेरै हल्ला नगर।
माइछ?
कुरी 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 कुरी।
दिदीसँग होसियार भएर बोल्ने हो।
ठ्याक्कै बुवा जस्तै चुरमुरेको हेर न।
कुरी, कुरी, कुरी। बाउरा आमाको त हो।
के रे? बाउरा आमाको त छोरी हो त म।
आम्मा, जङ्गिएको हेर न त, यो जङ्गिएको होइन, रक्सी जङ्गिएको यो।
त्यो त भइहाल्छ।
म अघि पछि नि बोल्छु ल बहिनी।
अब प्रोटेक्सनको कुरा पनि त अब
यहाँ ध्यान दे। यहाँ हेर्नु, यहाँ यो मात्य पनि स्किन केयर गर्न चाहिँ छोडेको छैन गाइस।
धेरै नाटक
नजिक आएर ध्यान नजिक हाल। यो मात्य पनि स्किन केयर चाहिँ गर्न छोडेको छैन।
आफै मातिस होला।
के रे? ओइ, कहाँ हो? मातेको मान्छे यसरी बोल्छ न के छ? हो।
यो दिदी घर व्यवहार गर्ने बेला पछि पछि चाहिँ त उछिटिन नखोज, उहाँ अञ्जली गर्ने म गर्ने त चाहिँ यता यता आउँदै लुक्ने बिहानदेखि।
तिमीहरूभन्दा अगाडि मैले दुःख गरिसकेको मान्छे हो ल, अब तिमीहरूको पालो होइन त कान्छी। ए मेरो भिडियोमा बाई बाई भन्ने यार, म बाई बाई भन्नु भनेको तिमीहरूले अल्म लागेको हो कि? मलाई पछाडिबाट नहेर के सब कसम मलाई नि आँखा झिकेर फेरि बुच्चा हेरिदिन्छु नि म फेरि।
म त्यो गन्धले लाग्यो। के लैजाउँ भने थिएँ यहाँबाट के
जडियालाई कोठाबाट हटा।
यसलाई यसरी दिन्छु कि। मम्मी मलाई हातपात गर्यो। म मम्मीलाई भनिदिन्छु पक्न। तर रेस्पेक्ट गर्ने मान्छे भए पो तँलाई डर गर्नुहुन्छ, रेस्पेक्ट गर्ने मान्छे भए पो हुन्छ त। के अरे माइ त सिङ्गल सिङ्गल आइछ भाइ।
जाड लागेपछि त सिङ्गल सिङ्गल हाँस्नु पनि आउँदैन यस्तो बेलामा यार।
सिङ्गल सिङ्गल आइछ, उडी उडी दिन्छु नि भाइ फेरि, बुझिस्?
जाडले घुमाएपछि त के?
मलाई टाउको मात्र घुमाएको छ ल, धेरै त्यो बेसकन रिङ्गटा लागेको जस्तो होस चेतना त छ नि, जे भए पनि।
टाउको त के घुमाउँछ?
नाटक नपार, तँलाई लागेर ऊ के के गरेर आएर मुख धोएर फ्रेस होइस्, मलाई भन्दा पहिला तँलाई लागेको थियो। नाटक।
लागेपछि त्यस्तै हो।
म इन्ड गरौँ भनेको यिनीहरूले मलाई बेसी बोल्न लाग्यो कि। अब यस्तै हो भन्दै अब भिडियोलाई चाहिँ म जस अरू भिडियोहरू नि फुर्सद भएको बेला मिलेसम्म म बनाउँदै गर्छु। बनाउन मन लाग्छ तर एडिट गर्न टाइम लाग्छ, त्यो कारणले मैले भिडियोहरू बनाएको छैन। अब भन्दै भ्लग, अब यो भ्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु guys. Bye bye guys, see you next vlog.